हेलो एभ्रिवान, नमस्ते। How are you guys? म चाहिँ अहिले तपाईँलाई मेरो घर नजिकैको टाउन सेन्टर बजारको छेउछाउ वरिपरि देखाउन लाँदैछु। अब तपाईँहरूलाई थाहा नै छ होला, म चाहिँ न्युजिल्यान्डको वेलिङटन भन्ने सहर नजिकै टावा भन्ने सहरमा बस्छु। यो चाहिँ ठ्याक्कै मेरो घर नजिकको खोला हो। यहाँ हाँसहरू टन्नै हुन्छन्। अनि आज चाहिँ म र मेरो वाइफ नजिकैको बजारतिर जाँदैछौँ। अनि यहाँ के कस्तो छ यसो तपाईँहरूलाई पनि देखाउँछु। यो चाहिँ अगाडि मेरो वाइफ हिँडिरहेको छ। यतातिरको घरहरू सानो सानो हुन्छ। आज वेदर राम्रो छ, बाटो पनि सुनसान छ, त्यति धेरै भिड छैन। यो मेन बाटो होइन। अनि यो घर नजिकैको बजार नजिकै छ, अनि त्यता जाँदैछौँ। वेदर राम्रो भएको भएर भिडियो खिच्न मन लाग्यो। मेन कुरा चाहिँ यहाँ चाहिँ बाटोमा रुल्सहरू चाहिँ एकदम फलो गर्छन्। अब हाम्रोतिर यस्तो हुँदैन। अब यस्तो राउन्ड अबाउट बनाइदिएको हुन्छ, टक्क राइटको भेहिकललाई गिभ अवे दिने गरेर बाटो दिने छोडेर जान्छन्। अनि यसरी रुल फलो गर्ने हो भने कहिले पनि जाम हुन्थेन होला, एक्सिडेन्ट हुन्थेन होला। टक्क यो चाहिँ सिस्टम नेपालमा कहिले हुने होला भन्ने एकदम कसले लागू गर्ला, कसको बुद्धि आउला भन्ने एकदम लाग्छ मलाई। अब यो टक्क एउटा सिस्टम बनाइदिएपछि सबैले त्यो सिस्टम फलो गर्न जाने भने सजिलो हुन्थ्यो होला सबैलाई। घन्टौँ जाममा कुर्नु पनि पर्थेन होला, ट्राफिक म्यानेज राम्ररी हुन्थ्यो होला, एक्सिडेन्ट पनि राम्ररी हुन्थेन, एक्सिडेन्ट पनि हुन्थेन होला। टक्कै राउन्ड अबाउट यसरी बनाइदिन्छन्। अनि राइटको भेहिकलले चाहिँ जानु पाउनु पर्यो, राइटमा छैन भने भेहिकल अनि लेफ्टकोले जान पाउँछ। ट्याक्कै यसरी रुल्स फलो भयो भने सजिलो हुन्थ्यो होला सबैलाई। यो चाहिँ यही हो हाम्रो यताको मेन टाउन सेन्टर। अब ठ्याक्क हामी यसो एकछिन निस्केको, यता बजार नजिकै पुग्न लाग्यौँ। गाडीहरू गुडिरहेको छ, वेदर एकदम राम्रो छ। अनि यस्तै छ यताको बसाइ, त्यति धेरै बिजी छैन। एकदम यो बिजी मेन सहर चाहिँ होइन, यहाँबाट 15 मिनट जति लाग्छ वेलिङटन सहर जान चाहिँ। अनि हामी चाहिँ यतै नजिकै बस्छौँ। अनि यसो हिँडेको, एकदम राम्रो दिन परेको भएर यसो भिडियो खिचेको, तपाईँहरूलाई पनि देखाइदिउँ भनेर। यहीँ बस्ने ठाउँहरू टक्क हुन्छ, यताउता शान्त छ। अनि बाटो साटो काट्ने ठाउँ पनि चट्ट। यहाँ अब नेपालमा चाहिँ अलि जेब्रा क्रसिङमा पनि बाटो काट्न पनि डरै मर्नु, गाडीहरूले पनि रोक्दैन। यहाँ चाहिँ तपाईँ जेब्रा क्रसिङमा उभिनुभयो भने परैदेखि गाडीहरू स्लो डाउन गर्दै आउँछ, टक्क रोक्छ, तपाईँ ढुक्क भएर बाटो काट्न पाउनुहुन्छ। सिस्टम नै हो। आज चाहिँ हामी मेरो वाइफले चाहिँ लुगा सिलाउँछ, आफ्नो लागि आफै लुगाहरू सिलाउँछ। अनि त्यसको लागि चाहिँ कहिले कहिले हामी यो सेकेन्ड ह्यान्ड सपमा जान्छौँ। त्यहाँ चाहिँ फ्याब्रिक लुगा सिलाउने कपडाहरू यी पाइन्छ। यी यस्तो प्लान्टहरू पनि बेच्न राखेको हुन्छ यहाँ। यो चाहिँ सेकेन्ड ह्यान्ड सप हो। यहाँ चाहिँ फर्निचरहरू, बुक्सहरू, भाँडाकुँडाहरू, कपडाहरू सबै थोक पाइन्छ। अनि हामी चाहिँ मैले फर्निचरहरू पनि केही किनेको छु। सेकेन्ड ह्यान्ड सप भए पनि राम्रै क्वालिटीको, राम्रै कन्डिसनको हुन्छ। यहाँ कपडाहरू चाहिँ त्यति किनेको छैन अनेस्टली, तर यहाँ मान्छेहरूले किन्छन्, राम्रै कन्डिसनमा हुन्छन्। मान्छेले चाहिँ राम्रै एक दुईचोटि लगाइसकेपछि अनि अब भयो भन्ने हिसाबले अनि च्यारिटी डोनेसन गर्छन्। अनि त्यहाँबाट उठेको पैसाहरूले मान्छेले च्यारिटीलाई राम्रै कुराको लागि हेल्प गर्छन्। त्यही हिसाबले सस्तै पनि हुन्छ, एक दुई डलरमा पनि टन्नै राम्रो राम्रो चिजहरू पाइरहेको हुन्छ, बेचिरहेको हुन्छ। बेसिकली मैले चाहिँ कपडाहरू चाहिँ त्यति किनेको छैन, तर फर्निचरहरू यस्तो अरू सामानहरू चाहिँ किनेको छु, राम्रै पाइन्छ कहिले कहिले। अलिक पहिला किनेको थिएँ। अब यो सोफाहरू यस्तो चेयरहरू, अब टन्नै डेस्क टेबलहरू यताउता हरेक चिजहरू पाइन्छ यहाँ। अब मेरो वाइफ ट्याक्क बस्यो, चेक गर्दैछ उसले कति कम्फर्टेबल छ भनेर। अनि यी सबै सामानहरू यो अब यो धेरै महँगो पनि छैन, यी हुँदैन। अनि प्लस अब त्यहाँ दिनेले चाहिँ डोनेसन गरेर दियो, अब त्यहाँ किन्नेले किन्यो, अनि त्यो पैसा चाहिँ राम्रै कजको लागि युज हुन्छ। त्यो एक हिसाबले राम्रै पनि भयो, आफूलाई पनि युज भयो, सस्तोमा पनि लियो, अनि कुनै कम्युनिटी केही राम्रो कामको लागि सपोर्ट गरेको जस्तो पनि भयो त्यहाँबाट किनेर। यी सबै सामानहरू पाइन्छ यहाँ।
मान्छेहरू किन्छन् यहाँ त, त्यस्तो केही लाग्दैन। सेकेन्ड ह्यान्ड सबमा मान्छेहरूले किन्छन्। यी यस्तो हरेक चिजहरू मान्छेलाई आफूलाई नचाहिने आफूसँग भएको ल्याएर दिन्छन्, अनि मान्छेहरूले चाहिएको छ भने किन्छन्, आउँछन्। यहाँ चाहिँ यसरी नै चल्छ बाहिरतिर चाहिँ। राम्रै पनि हो, कन्सेप्ट राम्रै पनि हो। यस्तो भाँडाहरू हरेक चिज के के हो यो सामानहरू राखिरहेका हुन्छन्। मेरो वाइफले चाहिँ स्पेसली लुगा सिउने भएर त्यहाँ चाहिँ त्यो थानकै लुगाहरू फ्याब्रिकहरू रोलमै नयाँ नै पाउँछ। उसले कहिले कहिले हेर्छ, जान्छ त्यहाँ अनि लिन्छ। उसले आज पनि हेर्दैछ खै के के लिन्छ। म चाहिँ यसो घुमिरहेको यता। यी $5मा यो चेयर रे, अब राम्रै छ, राम्रै कन्डिसनको। म त्यति $5मा रे, $5मा यस्तो राम्रो छ। त्यही त यो सोफा लेदरको, पुरा लेदरको सोफा कति हो यो 200 हो। उसले चाहिँ यो किनेछ लुगा सिउने प्याटर्नहरू कस्तो मोडलको बनाउने। अनि यो चाहिँ त्यो फ्याब्रिक उसले रोलमा भएको ब्रान्ड न्यू यस्तो राम्रो राम्रो पाइन्छ कहिले कति $6मा रहेछ। ल धन्यवाद तपाईँहरूलाई।